शिक्षा स्वास्थ्य सुधार अभियानको अभियन्ता प्रतिनिधि सभा सदस्य माननीय डाक्टर तोसीमा कार्कीज्यूलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु, जो ललितपुरबाट बिलोङ गर्नुहुन्छ र समग्रमा राज्यको स्वास्थ्य राज्यमन्त्री समेत बनिसक्नु भएको छ। माननीयज्यूलाई धेरै धेरै सम्मान, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। गर्दै हुनुहुन्छ है, ल जोरदार ताली। मान्यजी त्यो बच्चा पनि फेरि ल हेर्नु।
म यहाँ गहिरो सम्मानका साथ सम्बोधन गर्न चाहन्छु यहाँ आजको आयोजक समिति मानव सेवा आश्रम परिवार गण्डकी कोटी होमका सङ्कल्पकर्ता विजय कृष्ण मूर्तिजी, भागवत मञ्जरी आदरणीय राधिका दासीजी, सयौं होमन कुण्डका गुरुवर्गहरू, पुजारी वर्गहरू, धर्मसेवी, समाजसेवी, सञ्चारकर्मी मित्रहरू, ड्यासमा आसीन विशिष्ट महानुभावहरू र सङ्गीत वाद्यलाई यो हलमा, यो भवनमा गुन्जायमान बनाउनुहुने सम्पूर्ण सङ्गीत बाजा वाद्यका मित्रहरू र यहाँ उपस्थित आदरणीय श्रद्धालु भगवान रूपी मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, स्वीकार्नुहोस् म यहाँहरूको छोरी बहिनी र आजको यो कोटी होमको एउटा भक्त तोसीमा कार्कीको तर्फबाट न्यानो नमस्कार। म सुरु गर्न चाहन्छु धर्मो रक्षति रक्षित भन्ने वाक्यांशबाट, यानि हामीले धर्मको रक्षा गर्यौँ भने स्वयं धर्मले नै हाम्रो रक्षा गर्नेछ, हाम्रो समाजको रक्षा गर्नेछ। र यो विषय र यसको भावलाई अझ धेरै बुझ्नुपर्ने हामी राजनीति गर्छु भन्ने राजनीतिज्ञहरूले हो भनेर भन्न चाहन्छु। राजनीति गर्नेहरूले आध्यात्म चिन्तनबाट, अध्यात्म दर्शनबाट टाढा रह्यौँ भने मन शुद्ध हुँदैन, मन शुद्ध भएन भने कर्म शुद्ध हुँदैन। त्यसैले अनिवार्य रूपमा प्रत्येक राजनीतिक कर्महरूले अध्यात्म चिन्तन, धर्म, संस्कार, संस्कृतिसँग जोडिनुपर्छ। अनि मात्र जब धर्मले, जब अध्यात्म चिन्तनले मन शुद्ध बनाउँछ नि, मन शुद्ध भएको व्यक्तिले शुद्ध देख्छ अरे, शुद्ध सुन्छ अरे, अनि जसले शुद्ध सोच्छ, जसले शुद्ध देख्छ र सुन्छ, उसको कर्म कहिले पनि अशुद्ध हुँदैन, सदैव उसको कर्म शुद्ध रहन्छ। अब म यहाँ इङ्गित गर्न चाहन्छु थोरै अब राजनीतिभन्दा टाढा धर्म र संस्कृति या अध्यात्म चिन्तन रहनु हुँदैन भनेर भन्न चाहन्छु। धर्ममाथि राजनीति गर्न हुँदैन, धर्ममाथि व्यापार गर्नु हुँदैन, तर राजनीति भनेको एउटा धर्म आफैमा एउटा धर्म हो। राजनीति गर्नेहरूले राजनीतिलाई नै आफ्नो धर्म सोच्नुपर्छ। जसलाई पाप र धर्मको डर हुँदैन नि, ऊबाट धर्मको संरक्षण हुन्छ भनेर अपेक्षा गर्नु नै गलत हो। म इङ्गित गर्न चाहन्छु भ्रष्टाचारीहरूलाई। भ्रष्टाचार गर्नेहरूलाई पाप र धर्मको डर हुन्थ्यो भने उनीहरूले भ्रष्टाचार गर्दैन थिए र भ्रष्टाचारको अलिकति मात्र पनि गन्ध भएकाहरूले यसरी कुनै पनि धर्मको नाममा खोल ओढेर धर्म संरक्षण गर्छौँ भनेर वकालत गर्दै हिँडेका छन् भने नपत्याइदिनु होला, किनभने भ्रष्टाचार गर्नेहरूबाट धर्मको संरक्षण कदापि हुँदैन, हुन सक्दैन। हरेक राजनीति कर्मीहरूले धर्म बुझ्नुपर्छ, संस्कार बुझ्नुपर्छ, संस्कृति बुझ्नुपर्छ। अब यहाँ मैले ठुला ठुला वाचन गर्नु आफैमा शोभनीय हुँदैन। माता राधिकाजी यहीँ हुनुहुन्छ, उहाँको जीवन सङ्घर्ष पढेको छु, सुनेको छु। यहाँहरूलाई धेरै दिनदेखि उहाँले कथा वाचन गरेर मन्त्रमुग्ध बनाउनु भएको छ। यहाँहरू सबै कुनै न कुनै तरिकाले सङ्कल्प गरिराख्नु भएको छ र म आफू आज यो कोटी होमको सानो एउटा हिस्सा बन्न पाउँदा आफूलाई निकै गर्व महसुस गरिरहेको छु। म आफू एक जनप्रतिनिधि हुँ र म जनप्रतिनिधि हुँदै गर्दा म यसरी माला खादा लगाएर स्टेजमा गमक्क परेर सोफामा बस्ने चरित्रको होइन, म गर्दिनँ।
हामी गर्दैनौँ। तर आज हेर्नुहोस् न, मलाई जुन आस्थाको स्वरूपमा माताले यहाँ गुरुवर्गहरूले यो माला अर्पण गर्नुभयो, यो दुबो गलामा लगाइदिनु भएको छ, मलाई निकाल्न मैले खोजेँ तर मेरो हातले निकाल्नै मानेन के, एउटा दुबो मात्र पनि खस्छ कि भनेर म सचेत भइरहेको थिएँ। आस्था के, यो आस्था रहेछ धर्मप्रति, त्यो एउटा दैविक शक्तिप्रतिको आस्था। मलाई यस्तो लोभ लाग्यो कि यो मालामा भएको एउटा फुलको पत्ता मात्र खस्यो भने, एउटा दुबोको एउटा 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 दुबोको एउटा त्यान्द्रो मात्रै झऱ्यो भने पनि ओहो मैले प्राप्त गरेको आशीर्वादको सानो अंश यहीँ पो छोडेर घर जाउँला कि भन्ने मलाई लोभ लाग्यो कि धर्मप्रतिको यस्तो आस्था हुँदो रहेछ। यहाँको बिन्दावासिनी मन्दिर, तालबाराही मन्दिर, विश्व शान्ति स्तूप, भद्रकाली, कालिका मन्दिर, पुम्दीकोट शिवजी मन्दिर, पञ्चमुखी गणेश, केदारेश्वर महादेव, गुप्तेश्वर महादेव, समस्त देवगण, देवदेवता र मन्दिरहरूलाई म सम्झँदै भन्न चाहन्छु, पोखरा केवल पर्यटनहरूको लागि, पर्यटकहरूको लागि एउटा गन्तव्य स्थल मात्र होइन, यो आध्यात्मिक पुनर्जागरणको केन्द्र बन्न सक्ने ठाउँ हो। मानव सेवा फाउन्डेसनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यहाँहरू समक्ष नै मानव सेवाको एउटा अङ्ग बन्नका लागि आजैबाट यही फाउन्डेसनको आजीवन सदस्य पनि बन्ने छु भनेर भन्न चाहन्छु। भनिन्छ नि, शरीर माध्यम खलु धर्म साधनम, यानि कि शरीर नै धर्मको पहिलो माध्यम हो। यो भन्दै गर्दा म के इङ्गित गर्न खोजिरहेको छु भने शरीरलाई शुद्ध बनाउन आवश्यक छ, स्वस्थ बनाउन आवश्यक छ। त्यसको लागि हामीले खानपानमा ध्यान दिनु पर्यो, हाम्रो सोचाइमा ध्यान दिनु पर्यो। जब हामी सही सोच्छौँ नि, जब हामी नैतिकताका कुराहरू सोच्छौँ नि, जब आदर्शका कुराहरू सोच्छौँ नि, जब सही सही मात्र सोच्छौँ, तब हाम्रो शरीर पनि स्वस्थ हुन पुग्छ। अनि सनातन धर्मले के भन्छ भने शरीरलाई केवल एउटा मन बस्ने पिञ्जडाको रूपमा मात्र लिएको छैन, मांस हड्डीको एउटा पिञ्जडा, एउटा केजको रूपमा मात्र लिएको छैन। शरीर त एउटा मन्दिर हो, मन्दिर हो जहाँ आत्मा चैतन्य शक्ति बास गर्छ। र त्यो मन्दिरलाई, जहाँ मन्दिर छ र त्यो मन्दिरभित्र आत्मा छ, त्यो आत्मा चैतन्य शक्ति हो, दैव्य शक्ति हो। त्यो शक्तिलाई तपाईँले जहाँ सजाउनु भएको छ त्यो मन्दिरलाई अशुद्ध बनाउनु भयो भने त्यो धर्मप्रतिको, त्यो मन्दिरप्रतिको, त्यो मन्दिरभित्र बास गरेको भगवानप्रतिको अपमान हो। त्यो कारणले हामीले जीवनशैलीमा किन ध्यान राख्नुपर्छ भन्दा हामीभित्र भगवान छ, त्यो भगवानको सम्मानको लागि हामीले हाम्रो शरीरको ध्यान राख्नुपर्छ। समयमा खाने, समयमा सुत्ने, खराब काम नगर्ने, जाँड रक्सी चुरोट नखाने, शाकाहारी भोजन गर्ने सकेसम्म, होइन? हामीले भन्ने गर्छौँ नि, म एउटा चिकित्सक हो, म जेनरल सर्जन हो। अधिकांश बिरामीहरूले उपचार गर्न आउँदै गर्दा रोग निको भएपछि पनि घर जाने बेला सोध्नुहुन्छ कि डाक्टर साहब उपचार त गऱ्यौँ, रोग पनि निको भयो, खान चाहिँ के हुन्छ अनि के चाहिँ खान हुन्न भनिदिनु पर्यो भन्नुहुन्छ कि। अरे बाबा रोग निको भइसक्यो, घर जानुहोस्, ढुक्क हुनुहोस्, फेरि रोग लाग्न नदिनुको लागि जाँड रक्सी चुरोट त्याग्नुहोस्, त्यति गरिदिए पुग्छ भन्छौँ क्या हामी।